यो जुन योगेन्द्र भाइ र रश्मि बहिनीको घटना छ यिनीहरू दुईजनाको है, यो बहिनीको बुवाले खुद
यो रश्मिले जस्तो जुन खालको एउटा बिहेभ गरेको छ यार, मान्छेलाई मार्न लागिरहेको छ अनि त्यस्तो हुँदा।
डिभोर्स गर्नेलाई बेइज्जत अनि आफ्नो सोझो पोइको आँखा छारो हालेर चारतिर बरालेर चारतिर लट्ठारेर चारतिर गडिएर हिँड्नेहरूलाई इज्जत चाहिँ भनिँदैन मैयाहरू। इज्जत भनेको त आफ्नो पोइ जुनसुकै कुनामा भए पनि उसको सिन्दुरको सपमा बस्न सक्नेलाई इज्जत भनिन्छ। उसैको कमाइ खाएर उसैको चाहिँ सट डगाउँदै दुनियाँतिर लट्ठारेर हिँडेको कसरी इज्जत हुन्छ र? त्यो त तिम्रो स्वार्थको लागि इज्जत होला, तर तिमीलाई।
योगेश भाट भाइको पोडकास्ट कसले हेर्नुभयो होला है? अनि भावुक नहुने त कोही पनि होइन, छैनन् होला जस्तो लाग्यो क्या मलाई। एउटा पुरुष भएर पनि यसरी रुन्छन्, यतिसम्म पीडा रहेछ क्या भन्ने कुरा देखिएको छ कि। र एउटा पुरुष, एउटा श्रीमान यसरी रुँदै गर्दाखेरि उनको व्यक्त गरिएको त्यो पीडाहरू देख्दाखेरि नि मैले अर्का खाले पुरुषसँग तुलना गर्न पुगेँ क्या। जो पुरुषहरू चाहिँ आफ्नो घरमा श्रीमती हुँदाहुँदै बाहिर परस्त्रीसँग लागेर आफ्नो श्रीमतीलाई यातना दिने, श्रीमतीसँग छुट्टिन खोज्ने, आफ्नो घर परिवारलाई नष्ट पार्दा कुनै मतलब नहुने ती पुरुषहरूलाई सम्झेँ कि मैले। कति आकाश पतालको फरक छ कि।
अफसोस के एकजनाले सोसियल मिडियामा आएर सबै कुराहरू चताचुल्ल पार्ने अनि त्यही चताचुल्ललाई विश्वास गरेर होइन, एउटा चान्स छ नि मान्छे मारेको मान्छेलाई पनि दिन्छ कि आफ्नो पक्षमा गवाइदिनको लागि होइन, बेनिफिट अफ डाउट भनेर पनि सम्झिनुपर्छ कि एउटा। अनि फेरि अर्को कुरा, मान्छे मारेको मान्छेलाई त के अरे not guilty until proven भनेर भन्छ, इनोसेन्ट नै भनेर भन्छ भने उसलाई त चान्स पनि दिएको छैन कि बोल्ने, उसलाई त आफ्नो तर्फको के हो त कुरा भनेर कसैले जान्न सुझ्न बुझ्न चाहेको छैन, कसैलाई चाहिएको छैन। Because they are so totally, totally, totally blindfoldedly manipulated so amazingly, and he's loving it. He's loving his social media attention. He's loving this everything. You guys, one day the truth will come out. साँच्चै मनदेखि भन्दैछु, साँचो कुरा नि तपाईँले जे देख्नुभएको छ त्यो त्यही होइन। मलाई दुवैतिरको मान्छेको केही लिनु दिन छैन, तर जति मैले देखेको छु नि it's all fabricated के, अलिअलि साँचो कुरालाई ट्विस्ट गरेर it's all fabricated. Real कुरा त तपाईँलाई थाहा नै छैन।
यो जुन योगेन्द्र भाइ र रश्मि बहिनीको घटना छ यिनीहरू दुईजनाको है, यो बहिनीको बुवाले खुद योगेन्द्र भाइलाई मलाई एक वर्ष टाइम दिनु, एक वर्षभन्दा एक दिन पनि धेरै न, म एकचोटि 10 लाख रुपियाँ, एकचोटि 5 लाख अनि अरू गरेर म तपाईँलाई एक वर्षभित्रमा यो पैसा फिर्ता गर्छु, भएन एक मुष्टमा खोज्नुहुन्छ भने मलाई टाइम लाग्छ, टाइम दिनु, म फिर्ता गर्छु भनेर भन्नुभएको छ फोनमा, बकाइदा त्यहाँनिर सुनेको छ, त्यो अडियो छ त्यहाँनिर। अनि अहिले चाहिँ के भनेर चाहिँ अंश चाहियो भनेर छोरीले उहाँबाट पठाउँदाखेरि तपाईँ के भनेर अदालत जानुभएको? अलिकति लाज लाग्दैन? याद गर्नु होला तपाईँहरू बुवा र छोरी, तपाईँहरूको परिवार है, न्यायले यो त्यो भाइले न्याय दिन नसक्ला होइन, समाजले नसक्ला, तर भगवान छन् है, भगवान छन् नि यो धरतीमा। भगवानको लाठी बजारियो भन्दाखेरि तपाईँहरूलाई कसैले पनि छेक्न सक्दैन नि, जानिराख्नु होला नि। अलिकति अप्ठ्यारो लाग्दैन? तपाईँहरू समाजमै बस्नुहुन्छ अनि तपाईँ बाउ आमाले जन्माएको हो, तपाईँका मावली परिवार सबै छन्, तपाईँ छोरा मान्छे हुनुहुन्छ, एउटा मर्द हुनुहुन्छ, मुखमा 32वटा दाँत छन् भने यो जे बोल्नुभएछ त्यो पुर्याउनु होला नि। छोरीले जे भन्नु त्यसमा होमा हो नमिलाउनु होला नि। यहाँनिर सबै कुरामा छोरी मान्छे मात्रै पीडित हुन्छ भन्ने हुँदैन नि। यहाँनिर यो भाइ पीडित छ नि, तपाईँसँग इज्जत छ, समाजमा बस्न मन छ भने यो भाइले जति तपाईँको छोरीले पठाउँदाखेरि खर्च गरिरहेछ त्यो पैसाको ब्याज चाहिँ तपाईँको छोरीले तिर्नुपर्छ, तपाईँहरूले तिर्नुपर्छ। बुझ्नुभयो हो नि? अंश लिने त दूरको कुरा हो, पैसा लिएर कागज गर्न लाउनु होला छोरीलाई पनि यिनलाई पनि। आइन्दादेखि हामी एक अर्का उपरान्त हामी एकअर्का बिच केही भन्दैनौँ, हामी केही पनि लेख्दैनौँ, हामी दुईजनाको लाइफमा इन्टरफियर गर्दैनौँ, आफ्नो आफ्नो बाटो जाने हो भनेर कागज गरिसकेपछि यहाँ बोल्न कसले पनि मिल्दैन, अदालतले यति कागज गरिदिन्छ। बुझ्नुभयो हो नि? तपाईँको छोरीमाथि योगेन्द्र भाइले यो निधारमा क्यामेरा राखेको छैन क्या, अमेरिकामा के गर्दैछिन्, कहाँसँग जाँदैछिन्, कोसँग बोल्दैछिन्, उठ्दैछिन्, बस्दैछिन्, सुत्दैछिन् भनेर त्यहाँ क्यामेराले देखिँदैन। बुझ्नुभयो नि? धेरै छन् विदेशमा काम गर्ने दिदीबहिनीहरू श्रीमान नेपालमा छोडेर। तर सबैभन्दा ठुलो कुरो मन चाहिन्छ। मन भयो भने एटलिस्ट 8 घन्टा ड्युटी गर्दाखेरि आफूले खाना खाएको ब्रेक टाइममा 5 मिनट श्रीमानसँग बोल्न सकिन्छ। उसको मन सफा छ, स्वच्छ छ भने होइन, उसलाई श्रीमान जसरी पनि छोड्नु छ भने उसले समय निकाल्दिनन्, बोल्न भ्याउँदिनन्। तपाईँको छोरी पढ्ने ठाउँमा पुगिरहेछिन्, कमाउने ठाउँमा पुगिरहेछिन्, के गर्छिन् उनले जान्दछिन्, उसलाई पुर्याएको छ, त्यो भाइसँग बकाइदा चेक छ, लोन निकालेको, त्यो पैसा तिर्नुपर्छ, ब्याज चाहिँ तिर्नुपर्छ। अनि आफ्नो गरी खाउन्, जेसुकै गरून्, जोसँग जाउन्, जे गरून्, पाकिस्तानी इन्डियन फरक परेन, त्यो उसले जान्ने कुरा हो, कतिको सही छिन् उसले जान्ने कुरा हो। तर यहाँ भगवान्का लाठी घुम्यो भने नि तपाईँको छोरीले अहिले जसरी यो भाइले दुःख दिँदैछिन् नि, भोलि त्यही अनुसारले छोरीले दुःख दिने पनि मान्छे निस्किन्छन् नि। फेरि प्लेटफर्ममा बसिरहन्, सामाजिक सञ्जालमा आइरहन् भने भोलि देखिन्छ नि। मैले कसैलाई रुवाउन गर्दै गर्दाखेरि मैले कसैको त्यो भाइको कुरा सुन्दै हुन्छ, त्यो चन्द्रगिरी कहाँ हो, 3 घन्टा यहाँनिर टाउकामा त्यो डालो के बोकेर चटपटे बेचेको कमाएको पैसा हो, मेरो आमाले एक एक गरेर जोडेको पैसा हो, लोन निकालेको छ, मसँग दोकानदेखि बिच केही छैन भन्दैछ। तपाईँलाई लाज हुँदैन अर्काको खुन पसिना यसरी बगाएको पैसा छोरीलाई उता पठाएर अहिले डिभोर्स गरेर अंश माग्नलाई कुन हैसियतले माग्दै हुन्छ? किन तपाईँको घरमा बुहारी आउँदैनन् भोलि? तपाईँका भाइ छैनन्, तपाईँका भतिजा छैनन्, तपाईँका भान्जा छैनन्? उनीहरूलाई उनीहरूका श्रीमतीले यो खालको व्यवहार गर्यो भने तपाईँहरू के भन्नुहुन्छ? तपाईँहरू बाँच्न सक्नुहुन्छ? आफूले कन्ट्रोल गर्न सक्नुहुन्छ? मान्छे मर्ने स्थितिमा पुगिँदैन? अनि गर्दै हुनुहुन्छ चाहिँ के तपाईँले शिक्षा के दिएको थियो छोरीलाई? ऊ जान्न त नजाऊ, आउनु पर्दैन, भाइले डिभोर्स दिन्छु भनिसके, तर पैसा त दिनुपर्छ नि त। कुन हिसाबले तपाईँहरू अंश माग्दै जानुभएको? तपाईँलाई साँच्चै लाज शरम छैन? तपाईँका छोरीले गर्दाखेरि, तपाईँका छोरी जस्ताले गर्दाखेरि धेरै साँच्चैको पीडित भएका अन्यायमा परेका दिदीबहिनीले न्याय पाउँदैन। तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ कि छैन यो कुरा? अनि तपाईँको छोरी के म छोरी मान्छे हो भनेर के लेडिजको भिक्टम कार्ड खेलेर बस्ने हो? अलिकति अप्ठ्यारो लाग्दैन तपाईँहरूलाई? के शिक्षा दिँदै हुन्छ तपाईँको छोरीले? के शिक्षा दिँदैछिन् समाजमा?
भुइँ यस्तो काम नगरौँ है। भगवान छन् नि, भगवान मनमा राखेर डर गरेर बोल्नु होला। तपाईँले बोल्नु भएको छ नि हिजो, तपाईँका कतिवटा दाँत छन्, जिब्रा कतिवटा छन्, तपाईँ छोरा मान्छे भएर मर्नु हो भने त पैसा तिर्नु न त्यो भाइको। के गर्दै हुनुहुन्छ तपाईँ अहिले? छोरीले चुप्लाएर बस्थ्यो आफ्नो गरिखा साइन गर्छ, यो भाइले ज्वाइँले साइन गर्छन् कागजमा भनेर आफ्नो आफ्नो गरी खान्छन् नि, तर पैसा त तिर्नु पर्यो नि। उल्टै पैसा तिरेर घर अरू सबै लोनमा राखेर बाटोमा आएर श्रीमतीले अमेरिका पठाउने, छोरीले पुगेपछि उसलाई हेर्दिनन्, अनि उझै उल्टै अंश दिनुपर्ने। यो कहाँको न्याय हो? यो कहाँ लेखेको छ यस्तो? किन छोरा मान्छेले मात्रै मर्नुपर्ने? खाडी मुलुकतिर बसेका दाजुभाइहरूका हेर्नु, म्याक्सिमम् दाजुभाइले श्रीमती छोड्ने भन्दा त्यो 40 र 50 डिग्रीको गर्मीमा दिनको 10 घन्टा र 12 घन्टा खुन सरीका पसिना बगाएका दाजुभाइले यो फुटेका हातले सुक्खा रोटी र दाल खाएर कमाएका पैसा घरमा 30-40 हजारको दरले पठाएको पैसा सबै पोको पारेर छोराछोरीलाई बिजोग छोडेर अर्कासँग पहिला गएका छन्, अर्कासँग हिँडिरहेछन्। यसलाई के भन्नुहुन्छ तपाईँ? छोरी मान्छे हुन् नि फेरि यिनीहरू। यहाँ सबै कुरामा छोरी मान्छे पीडित हुन्छन् भन्ने हुँदैन नि, छोरा मान्छे पनि पीडित छन् नि। समाजमा धेरै छन् दाजुभाइहरू रोएर घाँटी निचरेर सुसाइड गरेर झुन्डेर मर्न नसकेका छोराछोरीको मुख हेरेर। होइन भने हेर्नु होला एकचोटि तपाईँको छरछिमेकीमा यस्ता धेरै छन्, छ्यापछ्याप्ची उदाहरण छन्। अनि म छोरी मान्छे भएँ, म जननी भएँ भनेर भन्दैमा यस्तो भिक्टम कार्ड खेलेर बस्ने? सही छिन् त पैसा तिरौँ न, ठाउँमा पुगेकी छिन् नि, पैसा तिरौँ, आफ्नो गरी खाउँ, यो गर्न मिल्छ भन्छन् नि, भनाइ छ है, भगवान्को घरमा देर हे अन्धेर नै भनेर भन्छन्। तपाईँका परिवारभित्र घट्ला है यो खालको घटना। अनि त्यति बेला उहाँ गरेर डोको जत्रो मुख बाहिर नआउनु होला नि तपाईँहरू फेरि। त्यति बेला त संसारले थुक्छ नि तपाईँलाई, ठिक्क परेर त्यसको आँसु लाग्यो भनेर। जान्नु नि तपाईँ, जान्नु है, त्यो भाइको आँसु निस्किएको छ नि, त्यो भाइको सबै भविष्य सकिएको छ नि, परिवारको सकिएको छ नि सम्पत्ति सबै। मैले अस्ति पनि भनेको थिएँ, खरबपति हुन् भने सम्पत्ति ल्याऊ तिमी, 2-4 करोड 40-50 करोड तिम्रो भागमा पर्ला, तर होइन एउटा सामान्य खेती किसान गरेर खाने मान्छे हुन् भने त्यो पैसा तिमीले तिर्नुपर्छ भनेको थिएँ। तपाईँले बोल्नु भएको रहेछ त, त्यो तिर्नु न अब, तपाईँ मान्छे हो भने। शिक्षा के लिनुहुन्छ तपाईँहरू? कस्तो खालको परिवार पर्नुहुन्छ? कुन समाजमा बस्दै हुन्छ तपाईँहरू? समाजमा हिँड्न जान अप्ठ्यारो होला है, बहिष्कार गर्ला नि समाजबाट मान्छेले। यहाँ जहिले पनि छोरी मान्छे मात्रै हेपिएका हुँदैन नि, छोरी मान्छे मात्रै यहाँनिर छोरा मान्छेबाट हेपिएका थिचेका पीडित भएका हुँदैन नि, छोरी मान्छेले पनि पीडित बनाउँछन् नि छोरा मान्छेलाई। हामीले धेरै देखेको छ यस्तो। म छोरी मान्छे भन्दैमा जहिले छोरी मान्छे मात्रै गलत सही हुन्छन् भन्ने हुँदैन नि, गलत पनि हुन्छन् नि। यो खालको व्यवहार नदेखाउनु होला, तपाईँको छोरीलाई सम्झाउनु होला। तपाईँ कुन खुट्टाले हिँडेर त्यो अदालत जानुभयो, छोरीले अंश माग्दाको कागज बोकेर मलाई थाहा भएन। तपाईँको खुट्टा लुलिनु पर्ने हो क्या, तपाईँको आत्मालाई तपाईँले धिक्कार्नु पर्ने हो, डराउनु पर्ने हो तपाईँ अलिकति। यो खालको व्यवहार नगर्नु होला, त्यो भाइले न्याय दिनु होला, छोरीलाई पनि छुटकारा गरेर आनन्दले गरी खान्छन् आफ्नो आफ्नो, तर प्यारेन्ट्सले देखाउने हरकत चाहिँ यो खालको होइन नि, बुझ्नुभयो हो के? भोलि शिवजीका तीन नेत्र खुले जस्तो भगवान्का तीन नेत्र खुलेर यो जुन पैसाको खेल हुँदैछ नि यहाँ, योभन्दा बढी खर्च लाग्ने गरेको तपाईँका घरभित्र केही क्षति भयो भने त्यति बेला उहाँ चाहिँ नगर्नु है भनेको छ नि। यो कलियुग हो, सत्ययुगमा समय लाग्थ्यो अरे, कलियुगमा त धेरै पर्खिनै पर्दैन, 2-4 महिनाभित्रमा आइहाल्छ। विचार गर्नु होला, त्यो भाइले गरी खान दिनु, तपाईँले बोलेको छ त्यो पैसा फिर्ता दिनु होला, ब्याजसहित तपाईँको छोरी र तपाईँले त्यो पैसा तिर्नुपर्छ, बुझ्नुभयो हो नि? होइन भने सिधै हो बाउ छोरीको कमाउने धन्दा भनेर बुझिन्छ है, दुईजनाले चाहिँ जसरी पनि पैसा कमाउनु रहेछ भनेर बुझिन्छ, बुझ्नु भएको छ नि? यस्ता धेरै छन्, धेरै छन् यस्ता नेपालमा दिदीबहिनीहरू बिहाको नाम गरेर पैसा लिँदै छोड्दै गर्नेहरू धेरै छन् है, हामीले देखेको छ नि। यो जे कुरामा पनि छोरी मान्छे मात्रै सही हुन्छन् भन्ने हुँदैन नि, बुझ्नुभएको हो के?
गलतलाई त गलत भन्न सक्नु पर्यो नि त नि यार। तुलसा कलेक्सन जस्तो अब यो रश्मिले जस्तो जुन खालको एउटा बिहेभ गरेको छ यार, मान्छेलाई मार्न लागिरहेको छ, अनि त्यस्तो हुँदा पनि अझै पनि अनि त्यस्तो आइमाईहरूको चाहिँ सपोर्ट गरेर बोल्ने भनेको अनि तिमीहरू कस्तो चाहिँ होला त नि भनेको, तिमीहरू गतिलो मान्छे हो त त्यस्तोको चाहिँ सपोर्ट गर्ने? अचम्म लाग्छ यार। कसैको छोराको जिन्दगी बर्बाद पारेर, बर्बाद मात्र पारेको भएदेखि ठिक थियो कि, मान्छेलाई मर्नसम्म बाध्य बनाउने अनि त्यस्तोको चाहिँ सपोर्ट गरेर बोल्ने भनेको तिमीहरू जस्तो हरामी, तिमीहरू जस्तो अपराधी चाहिँ को होला अरू के? अनि यस्तो बेलामा पनि आवाज नउठाएर कहिले चाहिँ उठाउँछ तिमीहरूले आवाज ल भन त? त्यो हो मैले भनेको कुरा, बुझ्न पर्यो नि त नि। ओहो, छक्क पर्छ कि म त्यही भएर।
योगेश भाइ, तिमीलाई हौसला मिलोस्, जीवनमा चाहिँ के गर्नुपर्छ भन्ने भावना आओस् भनेर तिमीलाई मैले मेरो जीवन कहानी सेयर गर्दैछु। मेरो विवाह 14-15 वर्षको उमेरमा भएको। मलाई राम्रोसँग थाहा छैन मैले विवाह गर्दाखेरि म बेहुलो भन्दा कस्तो थिएँ, एउटा पनि फोटो छैन मसँग। जब मेरो दुईवटा बच्चाहरू भए, मेरो श्रीमती बच्चा र मलाई छोडेर ऊ गए विदेश गए। पछि उतै लिभिङ टुगेदर बसेर अहिले त्यही मान्छेसँग बिहे गरेर बसेको छ। मेरो छोरो 2 वर्षको थियो अनि मेरो छोराले आमाको दुध खोज्दो रहेछ कि यसो गरेर ऊ निदाएको बेलामा त्यही हेबिट डेभलप भएर अहिले पनि मेरो छोराले निदाएको बेलामा मेरो नाकतिर यसो गरिराखेको हुन्छ। अनि मेरो छोरी 4 वर्षभन्दा बढी थिइनँ अलि। अनि कोठामा एउटा कोठा थियो, एउटा कोठा होइन फ्ल्याट थियो। म बाहिर जानु पर्यो भने चुकु लगाएर, ठुलो तालचा लगाएर म हिँड्थेँ। नानीहरूलाई खानेकुराहरू राखिदिएको हुन्थेँ अनि उनीहरू त्यही खान्थे। अनि म म्युजिकमा काम गर्थेँ। कहिलेकाहीँ नानीको फोन उठ्दैन थियो। अनि मलाई मनमा यति डर हुन्थ्यो नि, मेरो छोरीलाई चाहिँ कसैले अपहरण गर्यो कि। अनि अझ त्यो बेला म रेप केसका घटनाहरू सुन्थेँ, न मेरो छोरीलाई कसैले बलात्कार पो गर्यो कि, न मेरो नानीहरूलाई कसैले केही पो गर्यो कि, उठाएर लिएर पो गयो कि। मनमा यति भएर त्रास हुन्थ्यो कि ती पलहरू नि म कहिले पनि शान्तिमा बसिनँ कि। अनि कामबाट कहिलेकाहीँ म ढिलो थकित भएर ढिलो आउँदाखेरि के गरी म बिहानको 8 बजीसम्म सुतेँ भने मेरो नानीहरू स्कुल बोकेर जानु पर्थ्यो, त्यो अवस्था थियो। किनभने मेरो सिब्लिङ्सहरू काठमाडौँमा हुनुहुन्न थियो, मेरो ड्याडी मम्मी गाउँमा हुनुहुन्थ्यो। मेरो ड्याडी चाहिँ 60 वर्ष नपुगुन्जेलसम्म चाहिँ जब गर्नुपर्छ भनेर मेरो ड्याडी गाउँमै हुनुहुन्थ्यो, उहाँ रिटायर हुनुभएको थिएन। जब मैले मेरो छोराछोरी अलिक ठुलो बनाएँ त्यसपछि मेरो ड्याडी पनि रिटायर्ड हुनुभयो अनि काठमाडौँ आउनुभयो। अनि उहाँहरूले अनि हामी सबै मिलेर काठमाडौँमा घर बनायौँ। बनाएको पनि धेर भएको छैन, 3 वर्ष मात्र भयो होला। त्यसपछिबाट मात्रै मलाई चाहिँ मैले मेरो नानीहरूको रेखदेख गर्ने गार्जेन पाएँ। भनेको मतलब कहिलेकाहीँ स्टुडियोबाट ढिलो आउँदा पनि अब मलाई पहिलेको जस्तो डर मान्नुपर्ने भएन, मेरो छोराछोरीलाई कसले लग्थ्यो कि भन्ने डर, अथवा मेरा छोराछोरी नबिरामी पो परे कि होइन, त्यस्तो डर भए त्रास मलाई भएन। 2 वर्ष छोरो 2 वर्ष छोरी 4 वर्ष हुँदा छोडेर गएको आमाले आज मेरो छोरी अहिले अब नेक्स्ट इयर सीको इक्जाम दिन्छ र मेरो छोरी विश्वको जुनसुकै स्कुलमा पढेको विद्यार्थी किन नहोस्, उसको उमेर समूहको जुनसुकै विश्वविद्यालयमा पढ्ने विद्यार्थीसँग पनि कम्पिटिसन गर्नको लागि सक्षम छ, त्यति मैले बनाएँ। मेरो छोरो पनि पढ्न राम्रै छ। त्यसपछि मलाई के लाग्यो भने अब छोराछोरी मैले ठुलै बनाएँ, अब मैले विवाह गर्नुपर्छ, मेरो पनि लाइफ हो भन्ने लाग्यो। अनि बच्चाको आमासँग सम्बन्ध टुटेको लगभग 11 वर्षपछि, ल नभनौँ त्यो बेला चाहिँ 10 वर्ष भएको थियो होला। अब मैले विवाह गर्नुपर्छ जस्तो लाग्यो। त्यसैले मैले मेरो अफेयर भयो एकजनासँग, अनि उसैसँग बिहे गर्ने डिसाइड गरेँ, निर्णय गरेँ। ऊ अमेरिकामा बस्थ्यो अनि हाम्रो लभ परेको कारणले गर्दाखेरि ऊ पनि मसँग बिहे गर्नको लागि राजी भई ऊ आई। मेरो पहिलो विवाह कसरी भयो के भयो मलाई कुनै पनि याद नभएको कारणले गर्दाखेरि मेरो लागि त्यो विवाह पहिलोचोटि नै हुँदै थियो। किनभने मलाई बेहुलो बन्दाको अनुभव थाहा थिएन, मैले सिन्दुर पोते गरिदिँदाको अनुभव मलाई थाहा थिएन, बेहुलो बनेर मण्डपमा बस्दाखेरिको अनुभवमा मलाई केही पनि थाहा थिएन। म त नितान्त पहिलोपल्ट नै विवाहको महसुस अनुभव गर्दै थिएँ। त्यही भएर मैले मेरो आफन्तहरू सबैले बोलाएँ र हाम्रो विवाह भयो र त्यो विवाह मलाई गरेको याद छ। अनि म खुसी भएँ, मेरो नानीहरूले पनि नानीहरूले आमा पाए भनेर खुसी भएँ, घर परिवारले पनि बुहारी पाउनुभयो भनेर खुसी भएँ। अनि त्यति बेलासम्ममा मैले नेपाली म्युजिक इन्डस्ट्रीमा हाइट बनाइसकेको थिएँ। त्यति बेलासम्म एउटा सफल सङ्गीतकारको रूपमा मलाई नेपाली म्युजिक इन्डस्ट्रीले चिन्थ्यो। त्यसैले बिहे गरेको श्रीमती हो भनेर मैले मेरो साथी सङ्गी इष्ट मित्र नेपाली म्युजिक इन्डस्ट्री सबैलाई चिनाएँ। मैले श्रीमतीको दर्जा दिएँ। ऊ फर्किसकेपछि पनि दर्जा दिएँ मैले। अनि उसले जे भन्यो उसैको कुरामा म विश्वास गर्दै गएँ। मैले मेरो साथी सङ्गीलाई अब म मेरो श्रीमतीसँग जाँदैछु भने, मैले मेरो छोरीले पनि स्कुलमा त्यही भन्न थाली, म चाहिँ मामुसँग जाँदैछु, हामी मामुसँग जाँदैछौँ भनेर भने उसले। र मैले आवश्यक कागजपत्रहरू त्यो नानीलाई चाहिँ पासपोर्ट बनाउँदा मलाई स्टिल याद छ, 2-3 घन्टा चाहिँ त्यो चर्को घाममा बस्नु परेको र मेरो छोरो त्यो चर्को घाममा झन्डै ढलेको मलाई याद छ। हामीले पासपोर्ट बनायौँ, नोटरी गऱ्यौँ, सब थोक गऱ्यौँ, उसलाई पठायौँ। अनि स्कुलबाट पनि अनुमति पत्र लिएर आयौँ उता जानको लागि। तर पछि के गर्यो उसले, धोका दिदियो। त्यतिन्जेलसम्म मैले सम्पूर्ण साथीहरूलाई भनिसकेको थिएँ, अनि उसले धोका दिदियो, उसले धोका दियो। म यसरी छाँगाबाट खसेँ, हाम्रो त इमोसनसँगै खेलियो, मेरो मात्र खेलेको भए त केही हुन्थेन। एउटा बच्चाहरूको, एउटा आमा नभएको बच्चाको जिन्दगीमा आएर आमा भनेर बच्चाको भावनासँग पनि खेलवाड भयो, मेरो पनि भावनासँग खेलवाड भयो। मलाई दोस्रो विवाहको ट्याग लाग्यो। त्यसपछि उसले मलाई बिना कारण, बिना सिद्धि, कुनै ठुलो इस्यु नै छैन, मलाई ब्लक गरिदिए। 4 महिनासम्म, 3-4 महिनासम्म मैले उसलाई मनाउने प्रयास गरेँ, भएन। उसको आफन्तलाई, उसको बाबुआमालाई फोन गरेँ, फोन कसैले उठाएनन्, भएन। उसको आफन्तलाई भने, भएन। उसको साथी सङ्गीलाई भने, भएन। अनि उल्टै मेरो बारेमा नचाहिने नचाहिने हल्लाहरू गरिन थाल्यो। म 80 केजीको मान्छे, उसले ब्लक गर्दाखेरि म 80 केजी थिएँ, एकै महिनामा घटेर मेरो वेट 60 केजी पुगेको थियो। त्यति नै बेला मेरो छोरी बिरामी, एलर्जी भएर मेरो छोरी यस्तो बिरामी भई, छोरी आइसियुमा हुँदा उसको नाचेको भिडियो आउँथ्यो। त्यसपछि मेरो परिवारमा फ्यामिली मेम्बरको डेथ भयो। मैले फ्यामिली मेम्बरको पशुपति आर्यघाटमा लास जलाएर घर फर्किँदै गर्दाखेरि उसको नाचेका भिडियो, रमाएका भिडियोहरू आउँथ्यो। कुनै दिन उसले सम्झेन हामीलाई। त्यसपछि मलाई के लाग्यो भने यो मान्छेले म माथि ठुलो पाप गर्यो, अपराध गर्यो, यसरी मैले मनमा कुरा मुस्याएँ भनेदेखि म झन् सफरको सफरै हुने रहेछु भन्ने लाग्यो। म त कहिले चाँडो रक्सी नखाने मान्छे स्टुडियोमा मातेर पुग्थेँ। धेरै रक्सी खाएको कारणले गर्दाखेरि एक दिन त मेरो यो दुईवटा आँखा प्रेसरले हानेर पुरै ब्लडै ब्लड जमेको थियो। पछि मैले अपरेसन पनि गरेँ। मेरो हात यसरी लक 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 काम्ने भएको थियो। दुईपल्ट मैले सुसाइड एटेम्प गरेँ र त म सम्हालेर हिँडेँ भने भाइ तिम्रो त अझै उमेर छ, तिमी अगाडि बढ, यसरी हरेस नखाऊ, छोडेर जाने मान्छेको लागि आँसु नझार, तिमीले जति नै गरे पनि ऊ फर्केर आउँदैन, अगाडि बढ। म मेरो यो जीवन कथाबाट पनि केही पाठ सिक, अगाडि बढ्नुपर्छ, छोडेर जाने मान्छेको लागि एकै थोपा पनि आँसु नझार।
म उनी महिलाहरूलाई भन्दैछु जो बिहे गरेर लोग्ने हुँदाहुँदै जो बाहिरको केटासँग अफेयरमा बस्नु भएको छ नि, जो बाहिरको केटाको मायामा फस्नु भएको छ नि, तिनी महिलाहरूले 1-2 वर्ष बिहे गरेको एक वर्ष अथवा 2 वर्ष अथवा 3 वर्ष अथवा 10 वर्ष अथवा 15 वर्ष, 15 वर्ष भए पनि जो बाहिरको केटासँग इन्ट्रेस्ट राख्छ नि, त्यो छोरी मान्छेले आफ्नो लोग्नेलाई बेकुफ सम्झिन्छ। त्यही छोरी मान्छेले गर्छ जो बाहिरको मायामा अल्झेर, जो बाहिरको माया पाए भनेर खुसी गरेर जो आफ्नो बुढालाई 2 कौडीको इज्जत पनि राख्दैन, इज्जतसँग बोल्न पनि सक्दैन, त्यही छोरी मान्छेले गर्छ। जो माइतबाट जो संस्कार सिकेर आएको छोरी मान्छे हुन्छ नि, त्यसले आफ्नो श्रीमानलाई सुधार्छ, होइन भने त्यो आफ्नो श्रीमानको ठाउँमा बाहिरबाट केटा ल्याएर राख्दैन। जो त्यही छोरी मान्छे हुन्छ जो आफ्नो बुढा हुँदाहुँदै बुढाको ढाड पछाडि कुरा काट्दै, जो बुढाको पछाडि पछाडि गएर कोही केटासँग भेट्दै मायाको कुरा गर्नुहुन्छ नि, त्यो छोरा मान्छेले तपाईँलाई मिठा मिठा माया गरेको छ नि, जो बुढाले गरेको कुरा इन्ट्रेस्ट नलाग्ने, माया गरेन, मलाई यस्तो गरेन भनेर जो उसमा पर्नु भएको छ नि, भ्रममा पर्नु भएको छ नि, किनभने तपाईँ त्यो बुढासँग बस्नु भएको छ नि, त्यही भएर त्यसले माया देखाएको छ। नत्र भने बिहे गरेको बालबच्चा भएको छोरी मान्छेलाई माया कसैले गर्छ? खालि उसको शरीरसँग खेल्नको लागि गर्छ बाहिरको छोरा मान्छेले। जुन दिन तपाईँको बुढोले छोड्छ नि, त्यही दिन तपाईँलाई बाटोमा छोडेर हिँड्छ। यो त तपाईँको भरम मात्रै हो, तपाईँले आफूलाई बेकुफी गर्नुभएको हो, बुझ्नुभयो?
एक त आफ्नो पहिलाको बुढालाई धोका दिई अमेरिका गएर अरूसित रमाइछ अरे होइन, ल मन परेन डिभोर्स मागी, डिभोर्स मागेर पनि ठिकै छ, ल केही भएन, उसलाई मन नपरेपछि डिभोर्स पनि माग्न पाउने भयो। अनि सम्पत्तिको फेरि मुद्दा हालिछ, ल मलाई आधा सम्पत्ति चाहियो भनेर। उसको पहिलाको बुढाले त्यत्रो खर्च गरेर अमेरिका पठायो उसलाई, त्यसको खर्च कसले तिर्ने? उसैले अमेरिकाबाट पठाइदिनु पर्यो नि त्यो पहिलाको ऋण तिर्नलाई त। बिचरा नेपालमा बसेको त्यो मान्छेसँग के सम्पत्ति होला र उसले फेरि सम्पत्ति मागिछ? उसको बाउसँग मागोस् न सम्पत्ति, पहिला ऊ अमेरिका गएको ऋण तिरोस् के त्यसले।
भट्ट दाईलाई न्याय हुनै पर्छ, उहाँले न्याय पाउनै पर्छ। योगेन्द्र भट्ट दाई होइन कसरी रुनुहुन्छ, कसरी भक्कानिएर रुनुभएको छ, लाइक कसरी रुनुहुन्छ होइन। गुड टिभीले चाहिँ राखेको छ होइन, उहाँको इन्टरभ्यू हजुरले पनि हेरिसक्नु भएको होला, युट्युबमा चाहिँ गुड टिभीले चाहिँ राखेको छ। लाइक कसरी रुनुहुन्छ, कसरी भक्कानिएर रुनुहुन्छ, लाइक हुन्छ नि कोही मान्छे यतिको रुँदैनन्, यसरी आएर इन्टरभ्यू पनि दिँदैनन् होइन, कसरी रुनुहुन्छ, भक्कानिएर रुनुहुन्छ पनि, लाइक कस्तो नराम्रो लाग्यो। Because हुन्छ नि छोरा मान्छेको मन पनि त मन नै त हो नि होइन, लाइक जसले चोखो माया गरेको हुन्छ होइन, जसले चाहिँ रियल माया गरेको हुन्छ, कुनै कुराको एक्सपेक्टेसन नराखेर चाहिँ जसले माया गरेको हुन्छ नि हो कि त्यसको मन दुख्छ क्या, त्यो चाहिँ यसरी रुन्छ, ऊ चाहिँ पीडामा भएर रोएको हो क्या। योगेन्द्र भट्ट दाईलाई न्याय हुनै पर्छ र यो रश्मि पनेरुलाई कडाभन्दा कडा सजाय हुनुपर्छ, यसलाई कडाभन्दा कडा कारबाही हुनैपर्छ। यो रश्मि पनेरुले जुन अन्याय गरेकी छ नि योगेन्द्र भट्ट दाईलाई, यसको बापत यो छोरी यो केटीलाई, यो रश्मि पनेरुलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। यसले हुन्छ नि अंशसहित डिभोर्स पनि मागेको रहेछ, यसलाई केही पनि अंश चाहिँ दिनु हुँदैन योगेन्द्र दाईले, यसलाई अंश दिने नै होइन। र यसले अंशसहित मुद्दा हालेको रहेछ। नेपाल सरकारले अबदेखि छोरा मान्छेहरूको लागि पनि कडा भन्दा कडा नियम कानुन बनाउन एकदमै जरुरी छ। किन भन्दाखेरि यस्ता खालका केटीहरूले गर्दाखेरि चाहिँ छोरा मान्छेहरू चाहिँ पीडित भएर बस्छन्। उनीहरूलाई न्याय कसरी दिने त? छोरा मान्छेलाई न्याय चाहिँ कसरी दिने त? नेपाल सरकारले छोरा मान्छेहरूको लागि पनि स्ट्रङ रुल्स एन्ड रेगुलेसन चाहिँ बनाउनु पर्छ। योगेन्द्र भट्ट दाईको लागि होइन, गुड टिभीले एकदमै लाइक राम्रै जोसवालाई प्लेटफर्म दिएर एकदमै राम्रो काम गरेको छ होइन, लाइक छोरा मान्छेको लागि चाहिँ लडेको छ भनौँ न।